बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार बाइलाइन। म रामकुमार एलन। बाढी पहिरोले डाँडाकाँडा पहिरोको घाउ खेपिरहेको देखिन्छ। तराई मधेस चुर्लुम्म डुबेको छ। बाटो भत्केर कुलो बगिरहेको छ। वर्षा रोकिएकाले बस्तीहरू सामान्य बन्न खोज्दैछन्, तर घर बगाएको छ। परिवारका सदस्य हराएका छन्। बस्ती नै पहिरोले पुरिएकाले विद्यालय, खुलाचौर र सार्वजनिक थलोमा बसिरहेकाहरू भोकै छन्। राज्यले तत्काल उनीहरूलाई सामान्य जीवनमा फर्काउन पनि सकेको छैन। उद्धार र तत्कालको राहतमा केन्द्रित राज्यले बाढीपीडित बस्तीमा सम्भावित रोगब्याधबारे जागरण गराउन पनि सकेको छैन। ढल बगाएर फोहोर बस्तीमा मिसिएको छ। शुद्ध पिउने पानीको अभाव छ। भोको पेटमा पाइएको राहतका खानाले अपच पनि देखिएको छ। कुनै पनि बेला बस्तीमा अर्को संक्रमण फैलिन सक्ने सम्भावना छ। यस्तो अवस्थामा बाढी पीडित आफै सचेत हुनुपर्छ। बस्तीमा कुनै पनि संक्रमण नहोस् भनेर राज्यले स्वास्थ्य जनचेतना अपनाउन जरुरी देखिएको छ। बिसन्चो पहिले आउँछ, त्यसपछि औषधि बोकेर आउँछ राज्य। त्यसैले ख्याल गरौँ, यतिखेर बस्तीमा कुनै प्रकोप नफैलियोस्। समुच्च मधेस एकैपटक बाढी र डुबानको चपेटामा पर्दा उद्धार र राहत कार्य द्रुत गतिमा सञ्चालन गर्न जनशक्ति पनि अभाव भएको छ। उद्धार टोलीको सङ्ख्या समेत अपुग देखिएको छ। भए जति सुरक्षा जनशक्ति पूर्ण समय उद्धारमा लाग्दा पनि सबै गाउँमा पुग्न सकेन।
जब बाढी पहिरोको सामना गरे झन्डै आधा देशका जनताले घरबार विहीन भए हजारौं। विपदमा जनताको उद्धार, राहत र सामान्यकरणका लागि सरकार पनि सक्रिय भयो। मन्त्री परिषदको आपतकालीन बैठक पनि बस्यो। बाढी र डुबान क्षेत्रमा उद्धार, राहत र पुनर्स्थापना कार्यलाई युद्ध स्तरमा सञ्चालन गर्ने सरकारी घोषणा पनि भयो। सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, नागरिक समाज सबै तह र तबका बाढी र डुबान प्रभावितको उद्धारमा सक्रिय छन्। उद्धार कार्य सकिएपछि राहत पुर्याउन व्यस्त छन्। उद्योग वाणिज्य र आपूर्ति मन्त्री मातृका प्रसाद यादव आफै सशरीर बाढी र डुबान क्षेत्रमा उपस्थित भए। मन्त्री यादवले बाढी पीडितको उद्धार र राहतलाई व्यवस्थित गर्दै थप खतराबाट जोगाउने उपाय पनि अपनाउन सरकारी निकाय र कर्मचारीलाई निर्देशन पनि दिए। बाढी र डुबान क्षेत्र अनुगमन गर्न सिराहा पुग्नुभएका मन्त्री यादवले विपद व्यवस्थापन समिति, स्थानीय तह र सरकारवालाको बैठकलाई सम्बोधन गर्दै वर्षातको समय अझै बाँकी रहेकाले थप विपद आउन सक्ने जोखिमतर्फ पनि ध्यान आकर्षण गराउँदै सावधानी अपनाउन आग्रह गर्नुभयो।
एहन आफतमे छिमेकी नगरपालिका के गाउँपालिका के चाहे दोस्रो जगह हमसब कर सकै छी, सेहो एकटा हमसब चलाबी मतलब एगो उदाहरण पेश करी कि हमरा अथीमे नहि है क्षति तऽ चल भाइ दोस्रो जगह करी कि एटा सेवा अपना अपना गाउँपालिका नगरपालिकामे जे करै छी से करू, ओहो जानकारी हो चाही एहन कि मतलब। आ दोसर बाहरसँ जते अबै छै एहिसँ रिकॉर्डेड होइ छै। एहिसँ रिकॉर्ड भेला पर कथी होतै कि कतऽ नहि पहुँचल, कोन ठाउँमे मतलब कमी, सीडीओ साहब उहे डायरेक्शन देतै कि ओहि जाकऽ दियौ।
समुच्च मधेस एकैपटक बाढी र डुबानको चपेटामा पर्दा उद्धार र राहत कार्य द्रुत गतिमा सञ्चालन गर्न जनशक्ति पनि अभाव भएको छ। उद्धार टोलीको सङ्ख्या समेत अपुग देखियो। भए जति सुरक्षा जनशक्ति पूर्ण समय उद्धारमा लाग्न पनि सबै गाउँमा पुग्न सकेन। उद्धार कार्य सकिएको छ, तर बाढी र डुबानले विस्थापित शिविरमा आश्रम लिएर बसेका वा सुरक्षित स्थानमा स्थानान्तरण गरेकाहरूले खाद्यान्न पर्याप्त नपाएको गुनासो गरेका छन्।
जुन किसिमबाट बाढी आएको थियो त्यस हिसाब अनुरूप त राहत दिने कार्य भएको थिएन। त्यसका विपद व्यवस्थापनमा जुन प्रहरीबाट सेनाबाट जुन किसिमबाट त्यस्ता बाढी पीडितका निमित्त जुन सहयोग दिनुभएछ त्यो वास्तवमा एकदमै ठिक हो। र राहतको सम्बन्धमा भन्ने हो भने अझसम्म स्थानीय निकायबाट त्यो आपद विपद व्यवस्थापन सम्बन्धी केही कोषहरू छुट्याएको हुन्छ, बजेटहरू, त्यो अनुरूप कुनै पनि ठाउँमा राहत बाँड्न सकेको छैन। कतै कतै मात्रै केही चाउचाउ केही पानी बाँड्न सकेको थियो। के पानी र चाउचाउबाट मात्रै राहत बाँटेको पुग्छ त? पुग्दैन।
बचावे आयल रहे, देखे आयल रहे, लेकिन पानिए देख के आदमी सबके तो हिम्मत नहीं भेलै, समझलिए। लोग के अंदर आयल रहे, वार्ड हवे गाँव के, तो वो आयल रहे, देखलक, एकर बाद अभी तक यार कुछ नहीं मिला।
दबदबे हिलोमा बस्नु परेको, झरीमा रुझेर रात काट्नु परेको, औषधि उपचार नपाएको, लत्ता कपडा नहुँदा आङ ढाक्न नपाएको गुनासो पोखेका छन्। रात नपुगेमा पीडितहरू आक्रोशित छन्। सरकारको युद्ध स्तरको तयारी जनतामा फिका फिका देखिएको छ।
राज्यले 50,000 सुरक्षाकर्मी परिचालन भएको दावी गरेको छ। उद्धार कार्य सकिएको छ, तर बाढी र डुबानले विस्थापित शिविरमा आश्रय लिएर बसेका वा सुरक्षित स्थानमा स्थानान्तरण गरिएकाहरूले खाद्यान्न पर्याप्त नपाएको गुनासो गरेका छन्। पानीको सतह घटेसँगै बाढीले बगाएर बेपत्ता भएका व्यक्तिहरूको सडेका शव फेला पर्न थालेको छ। बाढीले बगाएका चौपायाको मृत शरीर पनि यत्रतत्र देखिन्छ। बाढी प्रभावित क्षेत्रमा ढल तथा नालीको फोहोर घर घरमा पसेको छ। सडकमा 4 दिनदेखि 3 फिटसम्म पानी जमेको छ। यस्तो बेला जनस्वास्थ्य कसरी ख्याल गर्ने, कस्तो सावधानी अपनाउने, कसरी सुरक्षित बस्ने?
अविरल वर्षापछिको बाढी पहिरोले आक्रान्त समाज बिस्तारै तन्द्रिँदैछ। राज्यका तर्फबाट उद्धारका कामहरू भएका छन्। राहत व्यवस्था जनजीवन सामान्यीकरणका लागि प्रयास जारी छन्। बाढी पहिरोको चपेटा त तत्काल देखिन्न, टरेको भन्न पनि सकिन्न। यद्यपि बाढीले डुबानमा परेको बस्तीका घर र प्रभावित परिवारको एकिन सङ्ख्या सङ्कलनमा राज्य जुटेको छ। बगेका घर भत्किएको वा पानी जमेर बस्नै नमिल्ने भएका परिवारहरू शिविरहरूमा शोक भुल्ने प्रयास गरिरहेका छन्। बस्तीहरूमा पानीको सतह घट्दैछ र खतरा मुक्त अवस्था महसुस हुँदैछ। यद्यपि बस्तीमा सबैभन्दा समस्या देखिएको छ शुद्ध खानेपानी। पानीका स्रोतहरू ध्वस्त भएका छन्। इनारमा बाढीको फोहोर भरिएको छ। चापाकलहरू बाढीले अस्तव्यस्त छन्। बाढीले घर घरमा बनाइएको सुलभ शौचालयको कमजोर सेफ्टी ट्याङ्क बनाएर बस्तीमा फोहोरको दुर्गन्ध पनि छ। पानीको सतह घटेसँगै बाढीले बगाएर बेपत्ता भएका व्यक्तिहरूका सडेका शव फेला पर्न थालेका छन्। बाढीले बगाएको चौपायाको मृत शरीर पनि यत्रतत्र देखिन्छ। बाढी प्रभावित क्षेत्रमा ढल तथा नालीको फोहोर घर घरमा पसेको छ। सडकमा 4 दिनदेखि 3 फिटसम्म पानी जमेको छ। यस्तो बेला जनस्वास्थ्यमा कसरी ख्याल गर्ने, कस्तो सावधानी अपनाउने, कसरी सुरक्षित बस्ने?
अब यो बाढी पश्चात भनेको हुन सक्ने रोगहरूको सम्भावना भनेको अब विस्थापित भएका हुन्छन्, कतिपयको घरबार विहीन भएका हुन्छन्, टेन्टमा बसोबास गरेका हुन्छन्। अब त्यस्तोहरूमा के अरे खानेपानीको अभाव हुन्छ, शुद्ध खानेपानीहरू एभाइलेबल हुँदैन, चर्पीहरूको अभाव हुन्छ हैन, त्यसपछि खाद्यान्नहरूको अभाव हुन्छ। अब यही सेरोफेरोमा रोगहरू चाहिँ महामारी रूपमा देखा पर्न सक्ने सम्भावना हो। र अर्को एउटा सम्भावना भनेको अब यो सर्पहरूको पनि बिगबिगी चाहिँ हुन्छन्। तराईतिर झन् सर्पहरू त्यतिकै पनि पाइने र यो बर्खापछि भनेको सर्पहरू बाहिर निस्कने र खुल्ला चौरहरूमा टेन्ट सेन्ट गाडेर बसिरहेका छन् भने सर्पको टोकाइहरू पनि अलिकति बढी मात्रामा हुन सक्ने सम्भावना चाहिँ हुन्छ। र मुख्य रूपमा महामारीको रूपमा देखा पर्ने रोगहरू भनेको पानीजन्य रोगहरू नै हुन्। पानीबाट सर्न सक्ने दूषित पानी हुन्छन्, दूषित खानेकुरा हुन्छन्, त्यसबाट हुन सक्ने झाडा पखाला मेन, त्यसमै भनेको कोलेरा हैजा पनि हुन सक्ने सम्भावना भयो, टाइफाइड फिभरहरू हुन सक्ने सम्भावना भयो, त्यस्तै हेपाटाइटिस जन्डिसहरू पनि हेपाटाइटिस ए हेपाटाइटिस ई सर्न सक्ने महामारी रूपमा देखा पर्ने सम्भावना चाहिँ हुन्छ। त्यस्तै अब यी लामखुट्टेहरूको पनि सङ्ख्या चाहिँ वृद्धि भएर मलेरिया, त्यसपछि गएर अब तराईतिर भनेको डेङ्गु अलरेडी देखा परिसकेका छन् भनेपछि डेङ्गुका पनि आउटब्रेक चाहिँ हुन सक्छन्, महामारी रूपमा देखा पर्न सक्छ।
मुख्य रूपमा खानेपानीको मुहान दूषित बनेकै कारण बाढी र डुबानग्रस्त क्षेत्रमा झाडा पखाला लगायत अन्य महामारीको भय छ। बाढीले बगाएर ल्याएको फोहोर व्यवस्थापनमा पनि पहल जरुरी देखिएको छ। चिकित्सकहरू नै भन्छन्, बाढी प्रभावित क्षेत्रमा झाडा पखाला, हैजा, टाइफाइड, जन्डिस देखिने सम्भावना छ। एक साताभित्र औलो, डेङ्गु र आँखा पाक्ने रोग फैलिने सम्भावना रहन्छ। सावधानी अपनाउनु पर्छ। महामारी फैलिन नदिन स्थानीय प्रशासन र जिल्ला स्थित स्वास्थ्य संस्थाले विभिन्न उपायहरू अवलम्बन गरेको छ। औषधि सहित स्वास्थ्य कर्मीको टोली बाढी र डुबान प्रभावित क्षेत्रमा खटाइएको छ।
सिराहा नगरपालिकामा जिल्ला विपद व्यवस्थापन समितिको समेत उपस्थितिमा त्यहाँ बैठक बस्यो र त्यहाँ केही निर्णयहरू भएका छन् र उहाँहरू राहतको काममा जुटिसक्नु भएको छ। अन्य नगरपालिकाहरूले स्थानीय प्रहरी, प्रशासन, सेना सबैको सहयोग लिएर, सङ्घ संस्थाहरूको सहयोग लिएर राहतका कार्यहरू अगाडि बढाइराख्नु भएको छ। र अब कोही पनि नागरिकहरूमा रोगको प्रकोप नहोस् भनेर हामीले सजगता अपनाएका छौँ र सबै स्वास्थ्य निकायहरूलाई हामीले सतर्क गराएका छौँ र घुम्ती टोलीहरू परिचालन गरिराखेका छौँ।
यो बाढीमा जुन।
बाढी र डुबान प्रभावित क्षेत्रमा शुद्ध र सफा खानेपानी आपूर्ति पहिलो प्राथमिकतामा राखिनुपर्छ। दूषित खानेपानीका कारण महामारी फैलियो भने पीडामाथि अर्को पीडा थपिनेछ।
बाढी पीडितहरू बिरामी नपरुन्, बिरामीले तत्काल उपचार र औषधि पाउन्, उद्धारमा सुरक्षाकर्मी खटिए झैँ बिरामी परेको बस्तीमा स्वास्थ्यकर्मी र औषधिको अभाव नदेखियोस्। व्यापारीलाई लोभ लाग्छ नाफाको, मौका छोप्छन् जतिखेर पनि। बाढी र डुबानले सर्वाधिक प्रभावित महोत्तरीको सदरमुकाम जलेश्वर र रौतहटको सदरमुकाम गौरमा कालोबजारी सुरु भएको छ। कालाबजारी गर्ने मालामाल हुन थालेका छन्। बजारमा प्राय सबै सामानको मूल्य 2 गुणादेखि 4 गुणासम्म बढेको छ।
अविरल वर्षासँगै आएको बाढीले ग्रामीण क्षेत्र मात्र होइन, सहरी क्षेत्र तथा सदरमुकाम पनि डुबानमा परेको छ। सास्ती र पीडा सर्वत्र छ। खाद्यान्न र लत्ता कपडा बगाएको छ वा भिजेर बर्बाद भएका छन्। भान्सा र सुत्ने कोठाभित्र दबदबे हिलो छ। चुलो बाल्ने र खाना बनाउने ठाउँ छैन। विद्युतको पोल ढलेर बत्ती नभएको 4-5 दिन भयो। भान्सामा खाद्यान्न र इन्धन पनि जोहो हुन सकेको छैन।
हामी अहिले उद्धार पछिको दोस्रो चरणमा छौँ। अब जनजीवनलाई अलिकति नर्मल बनाउनका निमित्त अब यहाँ खाद्यान्नहरू पुर्याउनु पर्नेछ, सबैका स्वास्थ्यको कुरा हेर्नुपर्नेछ। खाद्यान्नको अत्यन्त अभाव छ। यही बेला कता मूल्य वृद्धि गर्ने, कालाबजारी गर्ने अवस्थाहरू पनि छन्, त्यसलाई पनि हामीले चाहिँ कन्ट्रोल गर्नुपर्ने अवस्था छ। त्यसै क्रममा हामीले अनुगमनमा केही मान्छेहरू पक्राउ गरेका छौँ, कारवाहीको प्रक्रियामा छौँ। पेट्रोल पम्पदेखि ग्यासका कुरामा हामीले अनुगमन गरेका छौँ र मानवलाई जीवनलाई सहजीकरण गर्नका निमित्त नगरपालिकाका मेयरहरू, गाउँपालिकाका अध्यक्षहरू, सिडिओ साहब, आर्मीको, नेपाली सेना, नेपाल प्रहरी सम्पूर्णको एउटा टिमले सबै ठाउँमा पुगेर, स्थलगत पुगेर कहाँ के पुगेको छैन त्यो कुरा पुर्याउने कोसिस गरिरहेका छौँ। अबको चरण भनेको एउटा मान्छेहरूको स्वास्थ्यको कुरा हेर्नुपर्नेछ। अब बाढी सकिएपछि स्वास्थ्य स्थितिलाई उ गर्नका लागि डाक्टरहरूको टिम पठाउने, खाद्यान्नको टोली पठाउने र खानेपानी, शुद्ध खानेपानी पुर्याउने अभियानमा लागेका छौँ। र अहिले हामीले बजारमा हुन सक्ने अभाव, कृत्रिम अभाव रोक्नेतर्फ पनि हामी लागिरहेका छौँ।
सर्वसाधारण कष्टकर दिनचर्या गुजारिरहेका छन्। विपदले गाउँ बस्ती आक्रान्त छ र यही मौकामा केही व्यापारी चौका हान्ने दाउमा देखिएका छन्, मानवता पनि भुलेर। भएको खाद्य वस्तु तथा दैनिक उपभोग्य सामान लुकाएर बजारमा कृत्रिम अभाव सृजना गरिएको छ। निर्धारित र चलन अनुसारको दर रेट भन्दा 2 देखि 4 गुणा मूल्य लिएर बाढी पीडित सर्वसाधारणको शोषण गर्न थालिएको छ। बाढी र डुबानले सर्वाधिक प्रभावित महोत्तरीको सदरमुकाम जलेश्वर र रौतहटको सदरमुकाम गौरमा कालोबजारी सुरु भएको छ। कालाबजारी गर्ने मालामाल हुन थालेका छन्। बजारमा प्राय सबै सामानको मूल्य 2 गुणादेखि 4 गुणासम्म बढेको छ। जलेश्वरमा कालो दर रेटमा खाना पकाउने ग्यास 2000 देखि 2500, आलु प्रति किलो 60 देखि 80, प्याज प्रति किलो 80 देखि 120, मट्टीतेल 200 देखि 240 रुपैयाँ लिटर, चामल 25 किलो प्याकेटको 1500 देखि 1700 रुपैयाँसम्म असुल गर्न व्यापारीहरूले शरम मानेका छैनन्। कालोबजारी भएको र बाढी पीडित थप आहत भएको गुनासो बढेपछि नेपाल प्रहरीले पसलहरूमा छड्के जाँच सुरु गरेको छ। तर बजार भाउ आकाशिँदो छ। कालोबजारी नियन्त्रणमा आएको छैन। बाढी पीडितले महँगोमा खाद्यान्न र दैनिक उपभोग्य अन्य वस्तु खरिद गर्नु परेको छ। प्रहरी प्रशासनले बजार अनुगमन गर्न थालेपछि व्यापारीहरूले सामान छैन भन्दै ग्राहकलाई फिर्ता पठाएका छन्। भित्रभित्र भने बढी पैसा तिर्न राजी हुने ग्राहकलाई सामग्री उपलब्ध गराउन छाडेका छैनन्। सदरमुकाममा प्रशासनले अनुगमन गर्ने डर भए पनि अन्य क्षेत्रमा निर्धक्क कालोबजारी फस्टाइरहेको छ।
एकातिर बाढी पीडितको दैनिकी कष्टकर, अर्कातिर उनीहरूलाई सामान्य जीवनमा फर्कन समस्या। यही बेला बस्तीमा दुर्गन्धको मार, रोगब्याधको डर। 16,500 परिवार गरिबीको रेखामुनि पुगेका छन् बाढी पीडित भएर। उनीहरूलाई परिवार कसरी पाल्ने भन्ने चिन्ता छ। यस्तो बेला मानव तस्करहरूले आँखा लगाउन सक्छन्। चनाखो बन्नुपर्ने देखिन्छ। बिरामी परे शिविर राखेर औषधि उपचार गर्न राज्यले ढिलाइ गर्नुहुन्न। यही बेला मानवीयता पनि भुलेर केही व्यापारीहरू कालोबजारी गरिरहेका छन्। बाढी पीडितहरू भोकै परेका बेला सामान अभाव गराउने, कालोबजारी गर्ने काम भइरहेको छ। प्रशासनले अनुगमन गरे पनि फिका देखिएको पीडितहरूको गुनासो छ। राज्य कहीँ कतै कमजोर देखियो भने फाइदा उठाउँछन् अरूले। त्यसैले यस्तो बेला राज्यका सबै संयन्त्रहरू दुखी मनहरूको मलम बन्न सक्नुपर्छ। नागरिक समाजले पनि सहयोग गरिदिनुपर्छ। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा
RMC Cement.